अब यो अहिले वर्तमान अवस्था कस्तो छ, के के हुन्छ भन्दा हाम्रै देशमा पनि गैरकानुनी रूपमा लुकीछिपी गाँजा खेती हुन्छ काहीँ, अनि चरेस र काहीँ काहीँ एक दुई स्थानमा त र ओपियम भनेको अफिमको पनि काहीँ भेटिएको छ हजुर, प्रहरीले नष्ट गरेको तथ्याङ्क हेर्दा त्यो देखिन्छ। अर्को चाहिँ ट्राफिकिङ र ट्रान्जिट मात्रै, यो हाम्रो नेपाललाई चाहिँ ट्रान्जिट बनाएर विभिन्न देशबाट कोकिन, व्हाइट हेरोइन यहाँ आउँछ र यहाँबाट पनि त्यो नेपालमा खपत हुँदैन, त्यसको बजार नेपालमा छैन। त्यो फेरि युरोपियन लगायत इन्डियामा अहिले पछिल्लो समय चाहिँ विशेष गरिकन इन्डियामा चाहिँ ट्राफिकिङ हुने देखिएको छ हजुर अहिले। र तेस्रो चाहिँ हाम्रैमा जो नेपालमा खपत हुने खालका लागु औषधहरू चाहिँ ब्राउन सुगर, विशेष गरिकन यो ब्राउन सुगरको 100% नै भारतबाट नेपालमा आयात हुन्छ। र अर्को फार्मास्युटिकल ड्रग्सहरू जो नियन्त्रित लागु औषधहरू छन् तिनीहरू पनि 90% स्रोत चाहिँ भारतबाट आएर नेपालमा खपत हुन्छन् हजुर। यी तीन खालका चाहिँ अहिले लागु औषधको यो दुरुपयोगको अवस्था नेपालमा विद्यमान छ। यो चाहिँ ह्यासिस ट्राफिकिङ रुट, यो चाहिँ हाम्रो नेपालबाट पहिले पहिले, अहिले त अलिक कम छ यो ट्रेन्ड। यो चरेस चाहिँ नेपालमा यहाँबाट नेपालबाट उद्गम भएर यी विभिन्न ठाउँमा जाँदो रहेछ हजुर पहिलेको तथ्याङ्कले। यो चाहिँ हाम्रोबाट चरेस उत्पन्न भएर यी देशहरूमा, युरोप लगायत यी देशहरूमा जाने गरेको पहिलेको तथ्याङ्क देखिन्थ्यो हजुर।